नमस्कार साथीहरू, नमस्कार। मलाई चिन्नुहुन्छ? कतिजना साथीहरूले चिन्नुहुन्छ भन्नुहोस् त?
युनियनमा पढ्ने त धेरै जसो फ्यान हुनुहुन्छ सर हजुरको।
है?
हजुर हजुर।
म रामचन्द्र खड्का है, रामचन्द्र खड्का शिक्षा अधिकृत हो म। यहाँहरू ध्यान भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँ चाहिँ सर साथी पनि हो मेरो, होइन? हामीले सँगै मिलेर रमेश भट्टराई सर, त्यसै गरी कुबेर अधिकारी सर, वेदबहादुर थापा सर र त्यसमा म पनि जोडिएको छु। मैले पनि त्यो एकदम तपाईँहरूलाई सर्टकट रूपमा होइन कसरी सम्झने भन्ने ती कुराहरू सिकाउँछु। यसमा कन्टेन्ट त सबैले दिन्छन् साथीहरू, किताबमा बजारमा निस्केका किताबहरूमा पनि कन्टेन्ट हुन्छन्, तर त्यो कन्टेन्टलाई हेर्नुहोस् है, त्यो कन्टेन्टलाई कसरी सर्टकट रूपमा सम्झने ती कुराहरू म साथीहरूलाई सहजीकरण गराउँछु है। कहाँ हुनुहुन्छ र भन्नुभएको छ, म घरमै छु है त साथीहरू। ल ल, आज साथीहरूलाई अब यो पहिलो क्लास भएको कारणले अब सर साथीहरूको के चाहिँ पढ्ने इच्छा छ त्यही अनुसार म अगाडि लैजान्छु। साथीहरूलाई यहाँ धेरैजसो कक्षाहरू साथीहरूको चाहिँ इच्छा अनुसार तपाईँहरूलाई समुद्रको किनारतिर भन्नुभएको छ, यो ब्याकग्राउन्ड हो साथीहरू है। प्रविधिको जमानामा यति बुझ्नु पर्यो साथीहरूले। ल, साथीहरूलाई के पढ्ने इच्छा छ त्यही अनुसार म सुरु गर्छु है। जुनसुकै टपिक, बुझ्नुभयो, शिक्षासँग सम्बन्धित जुनसुकै टपिक म पढाउँछु, त्यससँग सम्बन्धित साथीहरूलाई कुन चाहिँ पढ्ने इच्छा छ होइन, एजुकेसनकोबाट सुरु गरौँ भन्नुभएको छ। साथीहरूलाई गाह्रो लागेका विषयहरू मलाई भन्नु होला साथीहरूले, त्यो विषयहरू म साथीहरूलाई सहजीकरण गराउँछु है। ल, धेरै साथीहरूले सिकाएको सिद्धान्त भन्नुभएको छ, भोलिदेखि पढौँला भन्नुभएको छ। ठिक छ, आज केही कुरा पढौँ है, अनि भोलिबाट लगातार जाउँला। हुन्छ साथीहरू? ओके। ल, पाठ्यक्रम पनि भन्नुभएको छ यहाँहरूले, पाठ्यक्रम, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, अहिलेको मूल्याङ्कन सम्बन्धी व्यवस्था, यी सारा कुराहरू हामीले पढ्नुपर्छ। भोलिदेखि लगातार भन्नुभएको छ, ठिक छ। आज अगाडि पनि क्लास भइसक्यो होला साथीहरू, होइन? अगाडि पनि क्लास भइसकेको थियो होला। नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्नुभएको छ। हुन्छ साथीहरू, बिहान बेलुकै पढ्नुहुन्छ यहाँहरू, होइन? ल, ओके, ठिक छ। ल, के पढाइ भइसक्यो सर, रमेश सर? पढाइ भयो?
आज चाहिँ आइक्यू भएको आज।
हजुर, उहाँहरूलाई कुन कुन पढाइ भयो त्यो चाहिँ मलाई यसो लिस्ट।
आइक्यू पछि अहिलेसम्म त्यही शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, त्यहाँभन्दा अरू भएको छैन। अरू बिहानमा चाहिने पदम सरले कहाँबाट सुरु गर्नुभएको छ, 1-3बाट सुरु गर्नुभयो होला। हजुरले आफ्नो अनुकूलले सुरु गर्नु केही छैन। हामी शिक्षाका धेरै नै सरहरू छौँ। अब तपाईँले अन्तिमसम्म आज जोडिएपछि परीक्षाको अघिल्लो दिनसम्म रामचन्द्र सरको क्लास हुन्छ र हामी छलफल गरेर हामीले आइडिया अनुसारले कक्षा लिन्छौँ। हस् सर, हस्, हजुरको अनुकूलले पाठ्यक्रमबाटै सुरु गर्दा पनि हुन्छ।
पाठ्यक्रम हुन्छ,
होइन, हजुरको अनुकूलले जुन सुरु गर्दा पनि भयो।
हुन्छ, म जुनसुकै क्लास त जुनसुकै लिइहाल्छु सर, होइन?
हजुर हजुर, हजुरको अनुकूलले अगाडि बढाउँ।
ओके, साथीहरूले पाठ्यक्रम नै भनिरहनु भएको छ, जे होस् रिपिट नहोस् भन्ने चाहिँ हो, होइन सर?
पाठ्यक्रमबाटै जाँदाखेरि रिपिट हुँदैन।
ए हुन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप पढाइ भयो सर?
छैन छैन, त्यहीँबाट जाँदा पनि हुन्छ सर।
हुन्छ हुन्छ हुन्छ, म त्यहीँबाट जान्छु सर।
हस् हस्।
Okay okay. यो शैक्षणिक सङ्गठन संरचना त पढाइ भइसक्यो के छ?
छैन, यहीँबाट जाँदा पनि हुन्छ सर, यहीँबाट जाँदा पनि हुन्छ।
ल,
हुन्छ हुन्छ सर, यहीँबाट जाँदा पनि हुन्छ।
हुन्छ, यो पहिलो युनिटै हो साथीहरू।
हजुर हजुर हो।
रमेश सर भन्दा यङ हुनुहुँदो रहेछ भन्नुभएको छ साथीहरूले। ल
हस् सर, हस्।
हस्, ठिक छ। रमेश सर र हामी दाजुभाइ हो। रमेश सर 30 वर्ष हुनुभयो, म 28 वर्ष भएँ, यति फरक छ।
हस् हस्। आवाज दुवैको मिठो भन्नुभएको छ। अलि कडा छु म, सर अलि सफ्ट हुनुहुन्छ, म अलि बढी कडा छु।
ल साथीहरू, यो शैक्षिक सङ्गठन र संरचना, यो माध्यमिक र आधारभूत तह दुइटै साथीहरूले, यो दुवै साथीहरूले, दुवै तयारी गर्ने साथीहरूले पढ्नुपर्छ है। यो शैक्षिक संरचना, नेपालको शिक्षाको शैक्षिक संरचना र सङ्गठन र संरचना। ल ओके साथीहरू, ल केही भन्नुभएको छ साथीहरूले? केही छैन है? केही भयो भने साथीहरूले यहाँ भन्नु होला। ओके, ल दाजुभाइ नै हो हामी, उस्तै देखिँदैन र? देखिन्छ नि होइन? ल ठिक छ, भोलिबाट पढौँला, बाँकी कुराहरू पढ्दै गरौँला। यो पहिलो खण्ड क अन्तर्गतको सुरु गरौँ भन्नुभएको साथीहरूले, शैक्षिक सङ्गठन र संरचना, यसका बारेमा अब तपाईँहरूले पढिसक्नु भएको पनि अलिक म चाँडो जान्छु। यो कति हो च्याप्टर भन्नुभएको छ? एकाइ 3.1, 3.1 मा रहेको छ यो है। तपाईँले कुरो बुझ्नु भएपछि भइहाल्छ, एकाइ कहाँ भनेर हामीलाई परीक्षामा सोध्दैन, कुरो बुझ्नु भयो भने भइहाल्छ। ओके, शैक्षिक सङ्गठन र संरचना, यसको बारेमा पढाउँछु म साथीहरूलाई। अब प्रश्न कसरी सोध्छ यहाँबाट हेर्नुहोस्, प्रश्न कसरी सोधिरहेको हुन्छ हामीलाई भने नि साथीहरू, प्रश्न एक दुईवटा प्रश्न यहीँ राख्यौँ, यसरी सोध्छ प्रश्न। हाम्रो विभिन्न आयोगका प्रतिवेदनहरू, विभिन्न चाहिँ सिफारिसहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूपहरू रहेका छन्, तिनीहरूले गरेको शिक्षामा सङ्गठन कस्तो छ भनेर सोध्छ। जस्तै एउटा प्रश्न मैले राखेँ साथीहरूलाई, राष्ट्रिय शिक्षा पद्धतिको योजना, शिक्षा पद्धतिको योजना भनेर हामी नयाँ शिक्षा योजना भनेर 2028-32 चिन्छौँ। 2028 सालदेखि 32 सालसम्मको राशि पयो भनी भन्छौँ नि सर्टकटमा। राशि पयो अनुसार शिक्षाको संरचना हेर्नुहोस् है साथीहरू, सँगै लेख्नुहोस्। रमेश सरको स्टाइल मैले पनि यहाँ कपी गरेको छु। रमेश सरले लेख्दै पढाउँदै हुनुहुन्छ, लेख्दै पढाउनुहुन्छ, त्यो भएर मैले पनि साथीहरूलाई यो लेख्दै पढाउँदै यो गर्ने चाहिँ त्यो गर्दाखेरि साथीहरूले बढी सम्झनु हुँदो रहेछ है। देखाउँदा मात्रै भन्दाखेरि पनि त्यो टिप्न नभ्याउने साथीहरूले, त्यसैले मैले यहाँ पनि लेखेको छु। दोहोरो छलफल गर्न त यहाँ हामी साथीहरू हजारजना हुनुहुन्छ।
हस् सर, हजुरलाई सुम्पिँदै म प्राविधिक मित्रलाई यहाँ तपाईँलाई चेक एन्ड ब्यालेन्स गर्न र हजुरलाई सुम्पिँदै मैले आज छोडेँ।
ओके सर, ओके, म भएपछि पिरे गर्नु पर्ने सर।
हस्, म भोलि। हस् सर, हस् हस्।
ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार शिक्षाको संरचना तलका मध्ये कुन चाहिँ हो? कुन चाहिँ हो? यसरी प्रश्न आइरहेको हुन्छ। धेरै आएको प्रश्न यो म्याक्सिमम। अब प्रश्न आएको छ 3 + 4 + 3, हेर्नुहोस् है, धेरै आएको प्रश्न हो यो। 3 + 2 + 4, ग नम्बर, ग 5 + 5, घ नम्बर 5 3 2 2। ल भन्नु साथीहरू, मैले लेखेको बुझ्नु भएको छ साथीहरू? यसरी प्रश्न सोध्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार शिक्षाको संरचना तलका मध्ये कुन चाहिँ सही हो, कुन चाहिँ हो भनेको यसरी प्रश्न सोधिरहेको हुन्छ हामीलाई। यसरी प्रश्न सोधिरहेको हुन्छ। यसको राइट एन्सर के हो साथीहरू? राइट एन्सर के हो? तपाईँलाई म अहिले कसरी सम्झने त्यो तरिका सिकाउने हो मैले। कन्टेन्ट त जसले पनि दिन्छ, तर कसरी सम्झने, कसरी सिकाउन्न, म त्यो कसरी सम्झने पनि सिकाउँछु साथीहरू है। किनभने मैले नाम निकालेको धेरै पनि भएको छैन, मैले पढेको धेरै पनि भएको छैन, त्यसैले यो मैले पढ्दाखेरि कसरी पढेको थिएँ भन्ने कुरो साथीहरूलाई म सेयर गर्छु के। ताजा ताजा छ क्या साथीहरू है। ल, कति एकाइ हो भन्नुभएको छ साथीहरूले। शैक्षिक सङ्गठन र संरचना, शिक्षाको सङ्गठन र संरचना भन्ने पाठ खोज्नु होला, 3.1 मा छ। 3.1 मा शिक्षाको सङ्गठन र संरचना भन्ने पाठ छ। सङ्गठन संरचना, सङ्घीय प्रणालीमा शिक्षाको सङ्गठन संरचना, यी यस्ता कुराहरू सोध्छ क्या हामीलाई। त्यसैले यसको राइट एन्सर के हो भन्नुहोस् त? यो राइट एन्सर 3 + 4 + 3 हो, 3 4 3 हो यसको राइट एन्सर। कतिजनाले मिलाउनु भयो साथीहरू? हो, यस्ता प्रश्नहरू सोध्छन्। केमा छ सर पाठ भन्नुभएको छ, तपाईँलाई पाठ्यक्रमै देखाउनु पर्छ र? 3.1 मा छ यो, 3.1 युनिट 1 है, युनिट 1 हेर्नु न, तपाईँहरूको किताबमा त युनिट 1 भनेर दिएको होला, अब यो हुन चाहिँ 3.1 हो है। युनिट 1 मा छ, नेपालको शिक्षा प्रणालीमा छ। बुक अनुसार फरक फरक हुन्छ, तर पाठ्यक्रममा चाहिँ यो युनिट 1 मा रहेको छ। हो, यो भने चाहिँ के हो ल? हो, यसरी साथीहरूको बल्ल कुरो आयो नि। यो भने के हो? 3 4 3 भने के हो भन्ने कुरो साथीहरूलाई थाहा हुनुपर्छ। ल हो, क्वेसन चाहिँ यसरी आउँछ, तपाईँले यसरी बुझ्नु पर्यो। यो 3 भने के होला, 4 भने के होला, अर्को 3 भने के होला, के होला, के होला, हो कि भर्खरै +2 पास गर्नुभएको, भर्खरै ब्याचलर पास गर्नुभएको, अझै उतापट्टि चाहिँ शिक्षा नै नपढ्नु भएको साथीहरूलाई त यो थाहा नै हुँदैन। यो 3 भने के, 4 भने के, 3 भने के भन्ने कुरो थाहा हुँदैन। अब त्यसका बारेमा म साथीहरूलाई क्रमशै भन्छु। अब यहाँ मैले देखाएको छु साथीहरू, तपाईँले स्लाइड देख्नु भएको छ नि। स्लाइड देख्नु भएको छ नि। यो स्लाइडमा के भनेको छ भने नेपालको पहिलो स्कुल थियो दरबार हाई स्कुल अथवा अङ्ग्रेजी प्रारम्भिक स्कुल भन्ने थियो। थाहा छ साथीहरू? अङ्ग्रेजी प्रारम्भिक स्कुल भन्ने नेपालको 1910 आश्विन 27 गते खुलेको स्कुल थियो। नेपालको पहिलो स्कुल भनेर चिनिन्छ यसलाई। आश्विन 27 गते। यो सम्झँदाखेरि 10 आस भनेर सम्झनुपर्छ। 10 आस, हामी 1 आसपास, 2 आसपास, 3 आसपास, 4 आसपास भन्छौँ नि, लुकटुम खेल्दाखेरि सानोमा याद गर्नुभएको छैन हो। त्यसै गरी यसलाई 10 आस भनिन्छ। 10 भनेको 1910, आस भनेको चाहिँ आश्विनको 27 गते, आश्विनको 27 गते खुलेको स्कुलको नाम हो दरबार स्कुल। त्यसलाई पहिला अङ्ग्रेजी प्रारम्भिक स्कुल भनिन्थ्यो, पछि यसलाई दरबार हाई स्कुल भनियो। अब यो दरबार हाई स्कुलमा पनि शिक्षाको संरचना थियो। अब यहाँ संरचना त लेखाएको छ 3 2 3 2 भनेर। यो 3 भने के होला, यो 2 भने किन 2 भने हो, यो 3 भने के, अर्को 2 भने के, त्यसको बारेमा डिटेलमा जानुपर्छ। धेरै साथीहरूलाई त थाहा छ, तैपनि मैले समग्र साथीहरूलाई समेट्नु पर्ने हुन्छ। त्यसैले यो 3 भनेको मतलब चाहिँ के हो भने नि साथीहरू, यो 3 भनेको मतलब 3 वर्ष भनेको। एक कक्षादेखि 3 कक्षासम्म कति वर्ष हुन्छ? 3 वर्ष। यो पहिलो 3 वर्ष भनेको, यो अगाडिको 3ले के जनाउँछ? 3 वर्ष भन्ने जनाउँछ। एक कक्षादेखि 3 कक्षासम्म कति वर्ष भयो? 3 वर्ष। 3 कक्षा भयो, जम्मा 3वटा कक्षा भयो, 1 2 3, त्यही भएर 3 वर्ष। अर्को 4 5 कतिवटा कक्षा भयो? 4 5 कतिवटा कक्षा? 2टा कक्षा। यहाँ 2 वर्ष, यो 2ले यो जनाउँछ है। त्यसलाई 4 5लाई उच्च प्राथमिक भन्ने त्यहाँको सिस्टम थियो। अर्को 6 देखि 8 छ। 6 देखि 8लाई के भनिन्थ्यो त्यतिखेर दरबार हाई स्कुलको सुरुमा स्थापना हुँदा भन्ने मिडिल भनिन्थ्यो, मिडिल स्कुल होइन, मिडिल स्कुल। 1972मा चन्द्र मिडिल स्कुल भन्ने खुल्यो नि, त्यसरी मिडिल स्कुल भन्ने थियो। 6 देखि साथीहरू अब कहाँ छ भन्ने कुरो चाहिँ साथीहरूले धेरै ध्यान दिनु परेन। तपाईँले कन्टेन्ट बुझ्नु भयो कि भएन, मैले पढाएको बुझ्नु भएको भएन, त्यतातिर ध्यान दिनु होला। तपाईँले किताबमा कहाँ छ, किताब खोज्न थाल्ने होइन अहिले पढाएको बेला। मैले यहाँ पढाइरहेको छु, यहीँ छ नि साथीहरू है त। किताबतिर खोज्नै पर्दैन तपाईँले, किताबको भन्दा बेस्ट हामी दिन्छौँ, म दिन्छु, बुझ्नु है। किताब खोज्नै पर्दैन, किताबको भन्दा धेरै कन्टेन्ट, धेरै कुराहरू, धेरै जानकारीहरू सर्टकट रूपमा हामी नै दिन्छौँ भने तपाईँहरूले किताब किन हेरिरहनु पर्यो? किताब धेरै हेरिरहनु पर्दैन। ओके, बुझ्नु है? यो दुईको मतलब बुझ्नु भने 2 भनेको के रहेछ त? 4 देखि 5 भनेपछि 4 र 5 दुईटा कक्षा भयो नि, त्यसैले यो 2 को मतलब यो हो। यो 2 यहाँ आयो, हेर्नुहोस् है, यो 2 यहाँ आयो, यो 3 चाहिँ यहाँ आयो, हेर्नुहोस् यो 3 यहाँ आयो। अर्को 6 7 8 कतिवटा कक्षा भयो यहाँ? कति कक्षा रे? 6 7 8 कतिवटा कक्षा भयो? 3टा कक्षा। त्यसैले यो 3 को मतलब यो हुन्छ है, 3 को मतलब। अर्को 9 10, 9 देखि 10 भनेपछि कतिवटा कक्षा भयो? एउटा 9 कक्षा, अर्को 10 कक्षा, दुईटा कक्षा भयो हो। त्यसैले पहिलो 3टा कक्षालाई प्राथमिक भनियो, त्यही भएर 3 भयो। अर्को 4 र 5, अर्को त्योभन्दा माथिल्लो दुईटा कक्षालाई 2 भनियो। यसरी हेर्नुहोस्, हेर्नु है, 1 2 3 4 5 6 7 8 9 10, यहाँसम्म हेरौँ ल, अरू माथितिर हेर्नु परेन। 1 कक्षा, 2 कक्षा, 3 कक्षा, यतिलाई के भनियो? प्राथमिक भनियो, प्राथमिक। त्यसैले कतिवटा कक्षा भयो? 3टा कक्षा, यो 3 भयो। अब अर्को कति कति छ? 4 र 5 कतिवटा कक्षा भयो? 2 कक्षा, यसलाई 2 भनियो, यसलाई उच्च प्राथमिक भनियो। त्यो दरबार स्कुलमा यस्तो खालको संरचना थियो, यसरी सम्झाउनु पर्छ साथी, यस्तो खालको संरचना थियो भनेर सम्झाउनु पर्छ। 6 7 8 कतिवटा कक्षा भयो? 3टा कक्षा, त्यसैले 3 यहाँनिर 3 आउँछ है, होइन? अर्को कति छ? 9 र 10, 9 र 10 कतिवटा कक्षा? 2टा कक्षा हो। यसैलाई संरचनामा मिलाउँदाखेरि यसलाई प्लस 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 गरेर जाँदाखेरि चाहिँ के हुन्छ भने 3 2 3 2 हुन्छ। यो सम्झने साथीहरूले, ए यो सम्झने, हेर्नुहोस् 3 2 3 2 हुने रहेछ रहन्छ, यही सम्झने हो। अब प्रश्न कसरी आउँछ सर? तपाईँहरूको प्रश्न त्यही हुन्छ। प्रश्न कसरी आउँछ? दरबार हाई स्कुलको, बुझ्नु है, दरबार हाई स्कुलको शिक्षाको संरचना तलका मध्ये कस्तो थियो भनेर सोध्यो भने यहाँहरूले के भन्नु पर्यो? 3 2 3 2 भन्नु पर्यो, 32 32 थियो भन्नु पर्यो। अहिले साथीहरूलाई त्यसलाई लिङ्क गरेर कसरी सिक्ने, कसरी सम्झने त्यो पनि म भन्छु, बुझ्नु है? कसरी सम्झने म अहिले सिकाउँछु साथीहरूलाई है, बुझ्नु हो नि? संरचना कस्तो थियो भनेर सोधिरहेको हुन्छ हो, यसरी सम्झनुपर्छ है त। 3 2 3 2 गरेर जम्मा 10वटा भयो नि त, हेर्नु त 10वटा, 10 कक्षासम्म भयो, जम्मा 10वटा भयो। 3 2 5 3 2 5 गरेर 10वटा भयो भनेर भन्ने। अब नेपालमा पहिलो पटक तपाईँहरूलाई कतिको थाहा छ यो शिक्षाको इश्तिहारको बारेमा? शिक्षाको इश्तिहारको बारेमा कतिजनालाई साथीलाई थाहा छ? नेपालमा शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर चिनिन्छ इश्तिहार भन्नेलाई। इश्तिहार भनेको नेपालको शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर चिनिन्छ है। पहिलो नियमावली भनिन्छ, नियमावली अथवा शिक्षा सम्बन्धी पहिलो इश्तिहार अथवा शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर भनिन्छ। यसको जम्मा 42वटा दफा थियो, 42 दफा, यसको 42 दफाहरू रहेका थिए। र यो कहिले आएको हो? 1996 माघको 8 गते आएको। हेर्नुहोस् 6 8 10 यसरी याद गर्नुपर्छ। मितिहरू याद गर्दाखेरि कसरी याद गर्ने? 6 पनि आउँछ, 8 पनि आउँछ, 10 पनि आउँछ। हेर्नुहोस् 1996 माघको 8 गते आएको शिक्षाको इश्तिहार। शिक्षाको इश्तिहार कहिले आयो भन्यो भने यहीले आयो, 1996 सालमा आयो, माघको 8 गते आयो भनेर भन्नुपर्छ। यसको कतिवटा दफा थियो भने 42वटा दफा थियो। शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर भन्नुपर्छ। पहिलो दस्तावेज, शिक्षा सम्बन्धी पहिलो दस्तावेज। त्यसले शिक्षाको संरचना कस्तो भनेर उल्लेख गरेको थियो भने 3 4 3 भनेर उल्लेख गरेको थियो। अहिले म साथीहरूलाई सिकाउँछु, राईले 3 4 3 माछा मार्यो भनेर सम्झनु पर्छ। अहिले 3 4 3 के हो? 3 4 3 राईले भनेर भन्नु होला। एउटा राशि पयो, अर्को इश्तिहार, दुईटाको संरचना एउटै छ के?
एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना, अर्को इश्तिहार, दुईटा कुराको संरचना एउटै छ। के बुझ्नुभयो? संरचना एउटै भएकोलाई एकै ठाउँमा राखेर पढ्नुपर्छ। कुन कुनको एउटै? 3 4 3 दुईटा कुराको एउटै छ। एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना, बुझ्नु है साथीहरू, राष्ट्रिय शिक्षा पद्धतिको योजना कतिदेखि कति? 2028 2032 यसको। र अर्को कसको? इश्तिहारको। यसरी टिप्नु साथीहरूले कपीमा टिप्दाखेरि शिक्षाको इश्तिहार, इश्तिहार कति? 1996 माघको 8 गते। यसरी टिप्नु साथीहरूले टिप्दाखेरि है। मैले बुकमा राख्दाखेरि पनि यसरी राखेँ साथीहरू। शिक्षाको इश्तिहार र राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 को संरचना एउटै। त्यसैले यो राष्ट्रिय शिक्षा पद्धतिको योजना रा, यो ई राई, राईले के गरे? माछा मारे। कतिवटा माछा मारे भन्दा 343वटा माछा मारे। ठुलो माछालाई बिचमा हाले, 3 4 3। इश्तिहार भनेको के हो भन्नुभएको छ? शिक्षा सम्बन्धी पहिलो दस्तावेज हो इश्तिहार, है त। इश्तिहार भनेको पहिलो दस्तावेज हो भनेर सम्झनु पर्यो। मैले लेखेको केही देखाएको छैन? यहाँ युनियनको सर हुनुहुन्छ, भन्नुहोस् त सर, देखाएको छैन र? ल, दुईटा कुराको संरचना एउटै हो भने मैले साथीहरूलाई, होइन, तपाईँको नेट समस्या छ भने देखिँदैन, नत्र देखिन्छ। दुईटा चिजको संरचना एउटै हो भने एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32, अर्को शिक्षाको इश्तिहार, यो दुईटालाई सँगै राखेर पढ्ने। पढ्दाखेरि हामीले यसरी लिङ्क गरेर यसरी चाहिँ तपाईँहरूले कम्पेरिटिभ पढ्न पर्छ, बुझ्नु है? कम्पेरिटिभ पढिएन भने गाह्रो हुन्छ है त। ल, यो दुई बुझ्नुभयो साथीहरू? शिक्षाको संरचना शिक्षाको इश्तिहारको अनुसार कति रहेको थियो भन्यो भने 3 4 3। यो 3 को मतलब के हो भने नि, यो 3 को मतलब कक्षा 1 1 2 3, कतिवटा कक्षा भयो? 3टा। यो 3 को मतलब यो हो। अर्को यसलाई प्राथमिक तह भनिन्थ्यो। अर्को निम्न माध्यमिक तह, निम्न माध्यमिक तह भनेको के के हो त भन्दा 4 5 6 7। कतिवटा कक्षा भयो? 4 5 6 7, 4वटा कक्षा भयो। त्यसैले 4 आयो, बिचमा 4 आयो क्या न। 3 पहिलो 3, 3 कक्षासम्मलाई प्राथमिक भन्ने। पहिला इश्तिहारको अनुसार है, अहिलेको अनुसार होइन। अहिलेको अनुसार साथीहरूलाई म सिकाइहाल्छु, अहिले अनुसार कस्तो छ त्यो पनि भन्छु। त्यसै गरी निम्न माध्यमिक तह, निम्न माध्यमिक तह भनेको इश्तिहारले के भन्यो भन्दाखेरि 4 5 6 7, कतिवटा कक्षा? 4वटा कक्षा। त्यसैले 3 + 4 भयो। अनि माध्यमिक तह भन्नाले चाहिँ के बुझिन्थ्यो त्यतिखेर भने 8 9 10, कतिवटा कक्षा? यहाँ पनि 3टा कक्षा हेर्नुहोस्। त्यसैले 3 4 3 भयो नि, 3 4 3 भयो। यसरी सम्झने। कतिजनाले याद भयो भन्नुहोस् त? है, पहिलो शिक्षा सम्बन्धी दस्तावेज भन्ने नियम नियमावली भन्दा पनि शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर भन्ने, शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर यही शिक्षाको इश्तिहारलाई चिन्छौँ है। शिक्षाको इश्तिहारलाई चिन्छौँ। यो 1996, बुझ्नु है साथीहरू, 1996 माघको 8 गते माघे सङ्क्रान्ति मनाएपछि आयो। हेर्नुहोस्, माघे सङ्क्रान्ति मनाएपछि आयो, 8 गते पारेर आयो शिक्षाको इश्तिहार है त। माघ 8 गते, माघ 8 गते है त, माघ 8 गते। ल, कसरी सम्झाउनु पर्ने रहेछ? माघ 8 गते, 6 8 बिचमा 10 बस्यो, म ठुलो म बिचमा बस्छु भनेर बस्यो। हेर्नुहोस्, यसरी सम्झे पनि हुन्छ। 1996 बिचमा ठुलो बस्यो, 6 र 8 पछाडि अगाडि र पछाडि बस्यो। यसरी डेट यसरी याद गरे पनि हुन्छ।
है त। वैशाख 3 र वैशाख 5 गते रहेको छ राशिपयको मिति। हामीलाई आयोगको प्रतिवेदनहरू पढ्न पर्दैन, हेर्नुहोस्, शिक्षाको संरचनाहरू पढ्ने हो। हामीले पहिलाका संरचनाहरू यसरी पढ्न पर्छ। कुरो बुझ्नु हो नि? ल ल साथीहरू, कुरो बुझेको भए म अगाडि बढ्छु, हुन्छ? अगाडि बढौँ। ओके ओके साथीहरू, तपाईँहरूलाई भोक लाग्यो होला हैन, कति साथीहरूलाई निन्द्रा लाग्यो होला, थकाइ लाग्यो होला, तैपनि पढ्नुपर्ने हाम्रो बाध्यतै छ साथीहरू है, बुझ्नु हो नि? ल ओके, हो, निम्न माध्यमिक हो। अब हेर्नुहोस्, एउटा आयोग थियो 11 सालमा बनेको। 11 सालको आयोगको अध्यक्ष को हो थाहा छ साथीहरूलाई? 11 सालको एउटा योजना आयोग र नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने 2011 सालमा एउटा आयोग थियो। दरबार स्कुलको 3232 हो साथीहरू, 3232 हो है। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने 2011 सालमा को अध्यक्ष को हो थाहा छ साथीहरूलाई? ल म भनिदिन्छु, अप्सन दिन्छु है साथीहरू। नेपाल हेर्नु है, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 सालको अध्यक्ष को थियो भनेर अप्सन दिएँ। क नम्बर विश्वबन्धु थापा। अरू अरू कुरा पनि सिकाउँछु है म साथीहरू, धेरै कुराहरू सिकाइरहेको हुन्छ एउटै पाठ पढाउँदाखेरि। विश्वबन्धु थापा लिङ्क गरेर के, विश्वबन्धु थापा, रुद्रराज पाण्डे, लक्ष्मी प्रसाद देवकोटा, लक्ष्मी प्रसाद देवकोटा। घ नम्बरमा चाहिँ अब हेमराज पाण्डे, हेमराज पाण्डे। मैले लेखेको देख्नु भएको छ साथीहरू? ल यो अप्सन दिएँ मैले, यो 2011 सालको आयोगको अध्यक्ष को हो भनेर। ल यसलाई सम्झने तरिका सर्टकट फर्मुला छ एउटा, रुबी र भन्ने फर्मुला साथीहरू। के फर्मुला छ? रु बी र भन्ने फर्मुला छ। रु भनेको रुद्रराज पाण्डे हो। के हो रु भनेको? त्यही रुद्रे त हो। बी भनेको विश्वबन्धु थापा हो, विश्वबन्धु थापा। र भनेको रणधीर सुब्बा हो, रणधीर सुब्बा। यो रु भनेको 11 सालको अध्यक्ष हो, बी भनेको 18 सालको अध्यक्ष हो, र रणधीर सुब्बा 2039 सालको अध्यक्ष हो। हेर्नुहोस् रुबी र भनेर सम्झने सजिलो तरिकाले पढ्न सकिन्छ क्या हामीले है, सजिलो तरिकाले पढ्न पर्छ है। हामीले रमाइलो तरिकाले सहज तरिकाले पढ्नुपर्छ, धेरै तनाव लिएर पनि पढ्न हुँदैन, धेरै तनाव लिएर झन् पढिँदैन साथीहरू, त्यसैले धेरै तनाव पनि लिनु हुँदैन है। के भन्नु साथीहरू? ह्यान्डराइटिङ ठुलो लेख्नु पर्यो, तपाईँहरूको म्यासेज धेरै माथि गइसक्यो है, बुझ्नु नि? मोबाइलमा देखिँदैन, अलिक ठुलो लेखिदिन्छु है त, हुन्छ। त्यसैले तपाईँ जुम गर्न सक्नुहुन्छ मोबाइलमा त है, नभए मोबाइललाई पोर्ट्रेट होइन ल्यान्डस्केप फर्ममा राख्नु होला, तेर्सो पारेर राख्नु होला है, तेर्सो पारेर राख्नु होला, अनि अलिक ठुलो देखिन्छ। प्रश्न, मैले प्रश्न के राखेको थिएँ भने नेपाल है, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 को अध्यक्ष को रहेका थिए भनेर सोधेको। अध्यक्ष थिए रुद्रराज पाण्डे। सम्झने तरिका पनि मैले भनिहालेँ साथीहरूलाई, रुद्रराज पाण्डे। सम्झने तरिका के भने त भन्दा रुबी र भने, रुबी र भने, यति त बुझ्नुहुन्छ। यो रुबी र भने के हो सर भन्नुहोला। रु भनेको रुद्रराज पाण्डे, बी भनेको विश्वबन्धु थापा, र भनेको रणधीर सुब्बा। यो 2011 सालको अध्यक्ष, रु भनेको 2011 सालको अध्यक्ष, लाइनै याद गर्ने। बी भनेको 2018 सालको अध्यक्ष, र भनेको 2039 सालको अध्यक्ष। त्यो 28 को त योजना हो साथीहरू, राष्ट्रिय शिक्षा पद्धतिको योजना हो है, आयोग होइन, त्यो योजना हो। ल, कतिजनाले कुरो बुझ्नुभयो है? कुरो बुझ्नु साथीहरू, बुझ्यो नि? ल, यो रु भनेको रुद्रराज पाण्डे, बी भनेको विश्वबन्धु थापा, र भनेको रणधीर सुब्बा, रु बी र भन्नु पर्यो। यो 11 सालको अध्यक्ष, यो 18 सालको अध्यक्ष, यो 39 सालको अध्यक्ष। यसका हामी अहिले 11 सालको कुरा पढ्दैछौँ, त्यसैले 11 सालको अध्यक्ष को हुन्? रुद्रराज पाण्डे भन्ने हुन्। अब तिनका पालामा एउटा सिफारिस भयो, त्योभन्दा अर्कै अगाडि पढाइ हुन्थ्यो। हेर्नुहोस्, अहिले म साथीहरूलाई एकमुष्ट देखाउँछु कसरी यो 39 भने के, 18 भने के भन्नुभएको छ। 18 साल भनेको नेपालमा विभिन्न वर्षहरूमा विभिन्न एउटा एउटा समितिहरू बन्यो, विभिन्न समिति, विभिन्न आयोग शिक्षा सम्बन्धी सुझाव दिनलाई के नेपालमा शिक्षा सम्बन्धी व्यवस्था कस्तो हुनुपर्छ भनेर सुझाव दिन विभिन्न आयोग, विभिन्न समितिहरू बन्यो। उनीहरूले आफ्नो सिफारिस गरे, नेपालमा यस्तो हुनुपर्छ, नेपालमा महिला शिक्षा लागू गर्नुपर्छ अथवा महिला शिक्षा चाहिँ निःशुल्क गर्नुपर्छ भने होलान्, कसैले खुल्ला विश्वविद्यालय खोल्नुपर्छ नेपालमा भने होलान्, प्राथमिक कक्षामा महिला शिक्षाको व्यवस्था गर्नुपर्छ भने होलान्। सबैले भनेको लागू चाहिँ हुँदैन हेर्नुहोस्, तैपनि एकवटाबाट सिफारिस दिन्छन्। हो, त्यही सिफारिस मध्ये नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने एउटा 11 सालमा गठन भयो। त्यो 11 सालको आयोग गठन हुँदा कस्तो संरचना थियो हो त्यसको बारेमा पढ्नुपर्छ। 11 सालको आयोगले कस्तो सिफारिस गर्यो भन्ने पढ्नुपर्छ। र यो सिफारिस भन्दाखेरि हामीले के पढ्नु पर्यो भने 5 + 5 पढ्नु पर्यो। यसको सिफारिस 11 को सिफारिस कति हो भन्दा 5 + 5 भन्नुपर्छ। 11 भन्दा अघि कस्तो व्यवस्था थियो त्यो पनि पढ्नुपर्छ। दुईटा कुरा पढ्नुपर्छ साथीहरू, दुईटा कुरा। एउटा अब बत्ती गएको साथीहरूले फेरि अब यहाँ भिडियो हेर्नु पर्यो है, यहाँ युनियनको चाहिँ सरले भिडियो राखिदिनु भएको हुन्छ, त्यो भिडियो हेर्नु होला है त। ल, एउटा कुरा के पढ्नुपर्छ भने 11 भन्दा एउटा 11 को सिफारिस पढ्न पर्छ, दुईटा कुरा पढ्नुपर्छ 11 सालको। एउटा सिफारिस पढ्न पर्छ, एउटा 11 भन्दा पहिले कस्तो थियो पढ्नुपर्छ। कुरो बुझ्नु भएको छैन यसमा? 2011 सालमा एउटा आयोग गठन भयो, त्यो आयोगको नाम नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्ने हो। त्यो आयोगभन्दा पहिले कस्तो व्यवस्था थियो एक थरी कुरो यो पढ्न पर्छ। र यो आयोगले कस्तो सिफारिस गर्यो, शिक्षामा कस्तो हुनुपर्छ भन्यो भन्दाखेरि तपाईँलाई क्लियर छ। पहिले 3 2 3 2 जुन दरबार स्कुलसँग मिल्छ, अब अहिले कस्तो व्यवस्था गरे, केलाई चाहियो 3 2 3 2, 3 र 2 जोड्नु 5, अर्को 3 र 2 जोड्नु 5, अझै छोटो मिठो बनाऊ न भन्यो यसले के कुरो बुझ्नु होला, छोटो मिठो आयो। हेर्नुहोस्, कुरो बुझ्नुभयो भएन साथीहरूले? मैले भन्दैछु फेरि, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने 2011 सालमा गठन भयो। त्यो एउटा कुरा के पढ्नुपर्छ, योभन्दा पहिले कस्तो व्यवस्था थियो पढ्न पर्छ। एउटा यसले यो आयोग हो, यहाँ विभिन्न सदस्य अध्यक्ष हुन्छन्, त्यो मध्ये तिनको अध्यक्ष हो रुद्रराज पाण्डे, जुन दरबार हाई स्कुलको पहिलो हेडमास्टर हो। तपाईँलाई थाहा छ नि, दरबार हाई स्कुलको पहिलो हेडमास्टर 82 सालमा भएको, 1982मा दरबार हाई स्कुलको पहिलो हेडमास्टर नेपाली हेडमास्टर रुद्रराज पाण्डे हो। यसले शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रटौतीले लखेटेको थियो नि, देशै छोडेर भाग्ने। हो हैन? पहिले त्यस्तो व्यवस्था थियो र अबको सिफारिस कस्तो गर्यो भनेर सोध्न सक्छ। तपाईँलाई दुई तरिकाको प्रश्न सोध्छ।
एउटा के सोध्छ भने यसरी सोध्छ है साथीहरू, यहाँ क्वेसन हेर्नुहोस्। नेपाल, तपाईँले यहाँ देख्नुभएको छ छैन मलाई भन्नु होला। नेपाल राष्ट्रिय कति बेलादेखि पढ्नु भएको साथीहरू, निन्द्रा लागिसक्यो होला है। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, योजना आयोग 2011 भन्दा पहिले भन्यो भने एका थरी एन्सर हुन्छ र 11 को सिफारिस भन्यो भने अर्को थरी एन्सर हुन्छ। 11 नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले शिक्षाको संरचना कस्तो रहेको थियो? हेर्नु है साथीहरू, टिप्नु होला। शिक्षाको संरचना कस्तो रहेको थियो? हेर्नुहोस् है, कस्तो रहेको थियो ल भनेर सोध्यो भने एकातिर एन्सर हुन्छ। यसको एन्सर चाहिँ यो हुन्छ, 3 2 3 2 हुन्छ। र यही पहिले भनेको ठाउँमा काटेर नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिस है, शिक्षाको संरचना कस्तो सिफारिस गरेको थियो भन्यो भने ट्याक्कै त्यसलाई के गरिदिने भने नि साथीहरू, यो 3 2 3 2 छ नि, 3 र 2लाई एकै ठाउँमा डल्लो बनाइदिने। हामीले पहिला पहिले भन्यो भने 3 2 3 2 हो, यसलाई के गरिदिने भने 3 2लाई एउटै डल्लो बनाएपछि 5 हुन्छ, हुन्छ नि, 3 र 2 जोडिदिने 5 हुन्छ। अर्को 3 2 छ, यो 3 2लाई नि एउटै डल्लो बनाउने, कति हुन्छ? 5। कति भयो दुईटा जोड्दा? 5 प्लस 5। 11 को सिफारिस भन्यो भने 5 प्लस 5, 11 भन्दा पहिले भन्यो भने 3 2 3 2। क्लियर छ? हो, डल्लो बनाउने भनेको के? डल्लो बनाउने भनेको के भने यो दुईटालाई जम्मा गर्ने भनेको क्या? 3 2लाई जम्मा गर्ने 5 हुन्छ, 3 2लाई जम्मा गर्ने 5 हुन्छ। डल्लो बनाउने भने यो। अब तपाईँलाई कहिलेकाहीँ यति भित्र गएर त मैले अहिलेसम्म त्यस्तो सोध्या देखाएको छैन। कहिलेकाहीँ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार प्राथमिक शिक्षा भन्नाले कति कक्षासम्मलाई बुझिन्छ भन्यो भने त तपाईँले 5 5 प्लस 5 भनेपछि 1देखि 5 भन्नु पर्यो। माध्यमिक शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मलाई बुझिन्छ भन्यो भने 6देखि 10 भनेर त भन्नु पर्यो है। उच्च शिक्षालाई धेरै कुरा गर्दैन, विद्यालय शिक्षालाई अलिक विशेष हामीले ध्यान दिनुपर्छ। यो दुईटा मैले आज कुरो गरेँ साथीहरू। ल ओके, अब 18 सालको अहिले एकछिन छोडौँ ल, 18 सालको एकछिन छोडौँ। अनि तपाईँलाई म 18 सालको अहिले छोडाएको छु है मैले साथीहरू। एउटा तपाईँलाई म भनौँ साथीहरू, एउटा के थियो भने यहाँ साथीहरूलाई मैले एउटा खाली स्लाइड देखाउँछु, त्यहाँ अलिकति फिगर बनाउनु पर्यो है त। फिगर तपाईँलाई मैले लेखेर सिकाउन लागेको है साथीहरू। यो स्लाइड मात्रै देखाउँदाखेरि के हुँदो रहेछ भने तपाईँले लेख्नै नभ्याउने, मैले भनेको भने मात्रै गर्ने। त्यसो गर्दाखेरि है। अब तिनवटा कुरा म साथीहरूलाई भन्छु। एउटा छ, हेर्नु है, एउटा छ राष्ट्रिय शिक्षा पद्धतिको योजना। एउटा यस्तो थियो साथीहरू, इतिहास त तपाईँले पढ्नु भएको छैन होला धेरै साथीहरूले, के छ कुनै राष्ट्रिय शिक्षा पद्धतिको योजना। माध्यमिक तहमा इतिहास पनि पढ्नुपर्छ। म साथीहरूलाई एकदम सरल तरिकाले कथा भने जसरी सिकाइदिन्छु। राष्ट्रिय शिक्षा पद्धतिको योजना एउटा यो छ। त्यसको योजनाभन्दा पहिले योजनाको बारेमा त पढिसकेको साथीहरूले। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 भन्दा पहिले एउटा प्रश्न साथीहरूलाई के उठ्न सक्छ भने यहाँ अहिले म भन्छु, एउटा पहिले। अर्को एउटा पाठ्यक्रम कार्यान्वयन योजना भन्ने छ 38 सालको, पाठ्यक्रम कार्यान्वयन योजना 38 साल। नयाँ साथीहरूलाई यो अलिकति नौलो लाग्छ, तपाईँले एक दुई दिन यसलाई लेख्नुभयो भने याद भइहाल्छ। पाठ्यक्रम कार्यान्वयन योजना भन्ने 2038 सालमा आयो। पाठ्यक्रम कार्यान्वयन योजना 2038।
यो तिनवटा कुरालाई सँगै राखेर लिङ्क गरेर पढ्नुपर्छ क्या। यसको सिफारिस के थियो भनेर सोध्छ 38। अर्को छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यो तिनटाको कुरा धेरै महत्त्वपूर्ण छ। यसले के सिफारिस गर्यो, यसले के भन्यो, यसले के भन्यो, हेर्नु है कति सजिलो तरिकाले म भनिदिन्छु साथी। ए ल, म्यानेजमेन्टका साथीहरूलाई पनि हुने तरिकाले म सिकाइदिन्छु। के भन्नुभयो साथीहरूले? मैले पढाउने यस्तै हो है साथीहरू, यस्तै हो है। तपाईँलाई धेरै यसरी लेखेर धेरै पढाउँछु मैले स्लाइड भन्दा है। स्लाइड खुरखुर पढेर मात्रै त के भएर किताब पढे जस्तै भइहाल्छ, बुझ्नु नि। यसरी लेखेर पढाउँदाखेरि तपाईँलाई के हुन्छ भने सँगै सँगै लेख्ने, तपाईँ र म सँगै लेख्ने के, तपाईँ पनि कपीमा लेख्नुहुन्छ, म यहाँ लेख्छु, के फरक पर्छ र? म स्लाइड मात्रै देखाएँ भने तपाईँ पटक्कै लेख्नुहुन्न, स्लाइडको कसले सारेर बस्छ? म सँगसँगै लेखेँ भने, मैले लेखेँ भने तपाईँ पनि लेख्नुहुन्छ। है। ल ओके, अब म तपाईँलाई अहिले सरर त देखाइहाल्छु, त्यसमा पिरै मान्नु परेन। एउटा 11को, एउटा 18को, एउटा 28 सालको, एउटा 38 सालको, यो यस्ता यी कुराहरू पढ्नुपर्छ। 38 सालको, 2049 सालको, यसरी सर म अहिले लास्टमा देखाउँछु साथीहरूलाई। अहिले मैले लिङ्क गर्न खोजिदिएको, लिङ्क एउटा मैले राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 भन्दा पहिले, एउटा 2038 साल, एउटा 49 साल। सत्ता गठबन्धन थाहा भने थाहा छ साथीहरूलाई? सत्ता गठबन्धन, सत्ता गठबन्धन भन्ने थाहा छ? हो, यो शिक्षाको संरचनामा पनि त्यस्तै भएको छ। के हुन्छ भने नि, यसले के भन्छ भने नि, यसले पहिला हामी यसरी बसौँ भन्छ। सरकार चलाउने बेला पहिलो ठुलो बसौँ, ठुलोभन्दा त्यसपछि अलि सानो बसौँ, त्योभन्दा अझै सानो बसौँ भन्यो पहिलो आयोगले। हेर्नुहोस् यहाँ, पहिलो भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजनाभन्दा पहिले यस्तो संरचना थियो, 5 3 2। पहिलो कसले सरकार चलायो? फर्स्टमा 5 बस्यो, फर्स्टमा 5 आयो, सबैमा 5 आउँछ। यो त दादा भइहाल्यो 5 त, सबैमा 5 5, हेर्नु है 5 5। अब यो दोस्रो र तेस्रो हुने चाहिँ के भन्छन् भने झगडा गरे। हेर्नुहोस् के भनेर झगडा गरे भने त अगाडि कि म अगाडि भन्छन्। हेर्नुहोस् यी 3 र 2 झगडा गर्छन्, के भन्छन्? म चाहिँ लास्टमै बस्नु सधैँ, म अगाडि बस्छु भन्यो, यसले अगाडि लाग्यो। अब मेरो पालो भन्यो, यो अगाडि आएर बस्यो, 3 पछाडि गयो। हेर्नुहोस् है, 3 कहाँ गयो? पछाडि गयो। के भएछ यहाँ? गठबन्धन। 5 अगाडि बसेको बसै गर्यो, 5 यहाँ पनि 5, यहाँ पनि 5, यहाँ पनि 5। यी 2 र 3 मा झगडा पर्यो, 2 र 3 मा के भयो? झगडा पर्यो। कहिले अब फर्स्टमा 3 अगाडि थियो, अब दोस्रोमा गएपछि के भयो भने 2 अगाडि, म यता बस्छु त पछाडि बस भनिदियो। हेर्नुहोस् यस्तो हुन्छ। अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 सालको सिफारिस कस्तो थियो भने 5, यो 3ले फेरि के भन्यो? अब यो पालो तेरो पुग्यो, अब म बस्छु भन्यो। 2ले के भन्यो? म पछाडि बस्छु ठिकै छ नि त भन्यो, तर म पछाडि बस्छु त, म त जोडी बनेर बस्छु भन्यो, अर्को 2 पनि ल्यायो। त्यसैले 5 3 2 2। हेर्नुहोस् यसरी लिङ्क गर्न सकिन्छ। हेर्नुहोस् यो राष्ट्रिय शिक्षा आयोग शिक्षा पद्धतिको योजना 2028-32 भन्दा पहिलेको सिफारिस, पहिले यस्तो संरचना कायम थियो। एउटा पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालको सिफारिस, एउटा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस। यसलाई क्रस गर्दै जाने, 5 5 5, सबैको 5 5 अगाडि, 3 2 पहिला ऱ्याङ्किङ मिलाउनु होला, घट्दो क्रममा मिलाउनु, 5 3 2 यसरी मिलाउनु। त्यसपछि के गर्नु भने साटफेर गराइदिनु, 2लाई अगाडि 3लाई पछाडि, फेरि 3लाई अगाडि 2लाई पछाडि।
यसो भयो भने तपाईँले सहजै सम्झन सक्नुहुन्छ। सम्झनु भयो कि भएन भन्नु होला। यो त 12 पुग्यो भन्नुभएको छ, यो 12 पुग्यो नि, हो 49 सालबाट 12 पुगेको छ नि त। कक्षा 11 12लाई उच्च माध्यमिक भनिन्थ्यो नि, तपाईँलाई थाहा छैन? कक्षा 11 12लाई के भनिन्थ्यो? उच्च माध्यमिक भनिन्थ्यो। हेर्नुहोस्, 49 सालबाट उच्च माध्यमिक भन्न थालियो नि त। कतिको सम्झनु भयो साथीहरूले, कतिको सम्झनु भयो भन्नु होला है। कतिको अहिले छैन यस्तो, अहिले उच्च माध्यमिक भन्ने छैन। 49 सालबाट के थियो भने +2, +2 भनेको यही हो, +2 भनेको यही हो। 5 3 2 त छँदै थियो, अनि के गरियो यसमा 2 थपियो, त्यही भएर +2 भएको। ल, क्वेसन कसरी आउँछ? यो शिक्षाको संरचना हो साथीहरू। कसरी आउँछ भने पाठ्यक्रम कार्यान्वयन योजना अनुसार शिक्षाको संरचना कस्तो रहेको थियो भन्छ। एउटा क्वेसन राखिहालौँ। यो मेटेँ है मैले, यो मेटेँ, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। साथीहरूले स्क्रिनसट गर्नु होला, अनि म मेट्छु। साथीहरूलाई कसरी क्वेसन सोध्छ अहिले एकछिन क्वेसन पनि राखौँ है त। क्वेसन लेख्नु होला, तपाईँले कपीमा लेख्नुहोस्, सुतेर नपढ्नु होला। गरियो सर भन्नुभएको छ, ओके thank you. ल, अब क्वेसन कसरी आउँछ? यसरी आउँछ। राष्ट्रिय, मैले लेखेको ह्यान्डराइटिङ बुझिएन भने पनि भन्नु होला साथीहरूले। राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 2032 भन्दा पहिले शिक्षाको संरचना कस्तो रहेको थियो? पहिले शिक्षाको संरचना कस्तो रहेको थियो? संरचना, शिक्षाको संरचना कस्तो रहेको थियो? यसरी प्रश्न सोधेको हेर्नुहोस्, कस्तो रहेको थियो? हेर्नुहोस् है साथीहरू, कस्तो रहेको थियो। क नम्बर 3 4 3, यो भने त बुझिसक्नुभयो, 3 कक्षा 4 अनि त्योभन्दा माथि 4 कक्षा, त्योभन्दा माथि 3 कक्षा भन्नु खोज्यो। ख नम्बर 5 2 3, ग नम्बर 5 3 2, घ नम्बर 5 3 2 2, 5 3 2 2। ल साथीहरू, ल लेखौँ। ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 भन्दा पहिले, 28-32 को होइन है, 28-32 को त 3 4 3 छँदैछ नि। 28-32 भन्दा पहिले शिक्षाको संरचना कस्तो रहेको थियो? सबै साथीहरूले मिलाउनु भयो, यही हो, ग हो, 5 3 2, 5 3 2। यो होइन है, पहिले भनेको छ नि, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार भन्यो भने 3 4 3, पहिले भन्यो भने 5 3 2, यो पहिलेको सोधेको। यसरी प्रश्न आउँछ। अर्को मैले राखेँ साथीहरूलाई, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन। हेर्नुहोस् है साथीहरू, शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षाको संरचना कस्तो थियो? अहिले त कस्तो थियो भन्ने त हो नि होइन, पुरानो कुरालाई त थियो भन्ने थियो। ल हेर्नुहोस्, यसरी क्वेसन सोध्यो भने अनि क नम्बर 5 3 2, ख नम्बर 3 4 3, ग नम्बर 5 2 3 2 है, घ नम्बर 5 3 2 2, ल लेखौँ साथीहरू। ल अभियसली साथीहरूले मिलाइहाल्नुहुन्छ, म ढुक्क छु नि त, होइन? भर्खरै पढेको हो, ल भर्खरै पढेको कुरा हो, साथीहरूले मिलाइहाल्नुभयो हेर्नुहोस्, होइन त? ल भर्खरै पढेको कुरा हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, जसका अध्यक्षहरू को थिए थाहा छ साथीहरू? केरागो थिए, केरागो सम्झाउँदाखेरि केरागो भन्ने थिए। के भनेको केशरजङ रायमाझी, रा भनेको रामहरि जोशी, पछि प्रतिवेदन बुझाउँदाखेरि गोविन्दराज जोशी थिए। केरागो यिनीहरूका अध्यक्ष क्या। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा तीनटा अध्यक्ष थिए हेर्नुहोस्। पहिला सुरुमा गठन हुँदा केशरजङ रायमाझी, त्यसपछि रामहरि जोशी, अनि पछि गोविन्दराज जोशी थिए। त्यो केरागो भनेर सम्झाउनुपर्छ। है। ल केरागो भनेर सम्झाउनु पर्छ है, केरागो। ल यसको एन्सर के भयो? 5 3 2 2 भयो। यसको एन्सर के भयो साथीहरू? 5 3 2 2 यसको एन्सर यो है। मैले अहिले साथीहरूलाई भने एउटा 5 3 2 अनि त्यसलाई दोस्रो स्टेपमा साटफेर गर्ने, 2 अगाडि 3 पछाडि, अनि फेरि के भयो त? 3 अगाडि 2 पछाडि, अनि यसले जोडी बन्ने, यसलाई +2 भनेर भनिन्छ। यही कुरा मैले यहाँ देखाएको साथीहरू। एउटा पहिले पहिले भन्यो भने अब एकमुष्ट तालिकामा देखाइदिन्छु साथीहरूलाई म, एकमुष्ट तालिकामा है त। अब अहिले कस्तो छ थाहा छ साथीहरूलाई? अहिले कस्तो छ? अहिलेको शिक्षाको संरचना कस्तो छ? केरागोको फुल फर्म भन्नुभएको छ केशरजङ रायमाझी है त साथीहरू, केशरजङ रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशी। अहिलेको संरचना साथीहरूलाई देखाउँछु, अहिलेको संरचना कस्तो छ। एकमुष्ट तालिका हेरौँ त, एकमुष्ट मैले साथीहरूलाई म अब एकमुष्ट देखाइदिन्छु। यो दुईटालाई एउटै कलर किन लगाएको भन्नु त? यो दुईटालाई एउटै कलर किन लगाएको, किन सँगै राखेको? इस्तिहार र राष्ट्रिय शिक्षा पद्धतिको योजना राईलाई किन सँगै राखेको? यो राईले 3 4 3 माछा मारे, हेर्नुहोस् एउटै हो नि त। शिक्षाको इस्तिहार 1996 को संरचना र राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 को संरचना एउटै हो, त्यसैले सँगै राखिदिएको। 11 भन्दा पहिले र 11 को सिफारिसलाई किन सँगै राखेको सर? तपाईँहरूको प्रश्न हुनसक्छ। 11 भन्दा पहिले 3 2 3 2, त्यसलाई के गरिदिने? डल्ला पार्ने। 3 2लाई एउटै डल्लो पार्ने 5 हुन्छ, अर्को 3 2लाई एउटै डल्ला पार्ने अर्को 5 हुन्छ, 5 + 5 भयो। हेर्नुहोस् 5 + 5 भयो। 11 को सिफारिस यो, 11 भन्दा पहिले यो। 18 को सिफारिस सम्झन सजिलो छ, 6 3 18, जसमा 6 आउँछ त्यही हो 11 को सिफारिस, जुन लागू भएन, जुन लागू भएन। 11ले सिफारिस मात्रै गर्यो, लागू भएन। त्यही भएर 28 भन्दा अगाडि लागू हुने, लागू भएको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 भन्दा पहिले लागू भएको 5 3 2। यो तिनटालाई सँगै पढ्ने। कसरी पढ्ने? पहिला ठुलो, त्यसपछि त्योभन्दा सानो, त्योभन्दा नि सानो। अब सत्ता गठबन्धन, 2 अगाडि 3 पछाडि, 3 अगाडि 2 पछाडि। हेर्नुहोस् 5 जहिले पनि अगाडिको अगाडि। के भन्छ? म लास्टमा बस्न सक्दैन भन्छ। यसले जोडी ल्याएर बस्यो लास्टकोले, 49 सालकोले। किनभने 49 के हो? वर्ग सङ्ख्या हो, वर्ग सङ्ख्या 49 वर्ग सङ्ख्या हो। त्यो भएर यो एक्लै बस्न सकेन, जोडी बनायो 5 3 2 2। अरूमा जोडी छ? छैन नि। यो जोडी बनेर बसेको, त्यही भएर 49 वर्ग सङ्ख्या हो, 49को सिफारिसमा जोडी छ, दुईटा सँगै बसेका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक आधारभूत र माध्यमिक शिक्षा भन्ने यो हो 8+4। विद्यालय क्षेत्र सुधार योजनाले पनि 8+4 भन्यो। यसमा र यसमा फरक छ। हेर्नुहोस्, ऐनमा र राष्ट्रिय पाठ्यक्रम प्रारूपमा फरक छ, तपाईँले त्यो कुरो बुझ्नुपर्छ है।
त्यो कुरो बुझ्नुपर्छ है। ऐनमा र राष्ट्रिय पाठ्यक्रम प्रारूपमा फरक फरक व्यवस्था छ, त्यसका बारेमा म अहिले भनिदिउँ। शिक्षा ऐन 2028 आठौँ संशोधन र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार शिक्षाको संरचना फरक फरक छ। अहिलेको रिसेन्ट डाटा चाहिँ यो हो साथीहरू। अहिलेको रिसेन्ट डाटा भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, 2076 5/20, अगाडि पनि 20 पछाडि पनि 20, बिचमा चाहिँ के त 5 6 7। हेर्नुहोस् यहाँ डेट पनि यसरी याद गर्ने हो के साथीहरू, कहाँ कण्ठ गरेर बस्ने हो र? अगाडि पनि 20 पछाडि पनि 20, 5 6 7, 2076 5/20। हेर्नुहोस् राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5/20। तपाईँले खानै खानु भएको छैन है, मैले त अहिले एउटा क्लास सकेर बिचमा खाना खाएँ। मैले त खाएँ साथीहरू है, नखाइकन कसरी बोल्न सकिन्छ त होइन? ल अब हेर्नु है साथीहरू, अब कसरी क्वेसन सोध्छ? हालको संरचना भन्यो भने के भन्नुपर्छ? हालको संरचना भन्यो भने के भन्नुपर्छ? र शिक्षा ऐन आठौँ संशोधन भन्यो भने के भन्नुपर्छ? कति वर्षको छ, कति कक्षाको छ भन्यो भने हालको राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ? ल साथीहरू होइन, अब हेर्नुहोस् अबको संरचना कस्तो छ है। म्युट भयो साथीहरू। अबको संरचना कस्तो छ तपाईँहरूले यहाँ हेर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ भने विद्यालय शिक्षा, नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको रहेको छ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ? विद्यालय शिक्षा लेख्नु होला, यसरी यसरी पढ्नुपर्छ है साथीहरू। विद्यालय शिक्षा लेख्नुहोस् अनि यसरी यसरी बनाउनुहोस्, एकापट्टि आधारभूत लेख्नुहोस्, आधारभूत, अर्कोपट्टि के लेख्नुहोस्? माध्यमिक लेख्नुहोस्। यसरी यसरी फिगरबाट पढ्नुपर्छ के, हामीले फिगरबाट पढ्नुपर्छ। यसरी विद्यालय शिक्षा लेख्नुहोस्, एकापट्टि आधारभूत अर्कोपट्टि माध्यमिक, यसरी पढ्ने, आधारभूत र माध्यमिक। अनि यसले के भन्छ भने एक वर्ष अवधिको प्रारम्भिक बाल विकास, हेर्नु है, एक वर्ष अवधिको प्रारम्भिक बाल विकास र त्यस पछाडि 1 देखि 8 सम्म जम्मा 8 वर्षको आधारभूत, 8 वर्षको आधारभूत र कक्षा 9 देखि 12 सम्मको 4 वर्षको माध्यमिक है, 4 वर्षको माध्यमिक, कति वर्षको माध्यमिक? 4 वर्षको माध्यमिक शिक्षालाई माध्यमिक शिक्षा कायम गरिएको छ भनेर भनेको छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले यस्तो व्यवस्था गरेको छ। अब आठौँ संशोधन र योमा के फरक छ त सर? उही त भयो नि भन्नु होला। शिक्षा ऐनको आठौँ संशोधनले यहाँ के भन्छ यहाँ हेर्नुहोस्। शिक्षा ऐनको आठौँ संशोधनले 1 देखि 8लाई आधारभूत भन्दैन, यहाँ त प्रारम्भिक बाल विकासदेखि 8लाई आधारभूत भन्छ। कुरो बुझ्नुहोस्, म एउटा तालिका बनाइदिन्छु साथीहरूलाई, तालिका, एउटा तालिका बनाऊ, हेरौँ है त। यति बनाएपछि म क्लास सक्छु साथीहरू, पिर नलिनु, 2 मिनट है त। एउटा लेख्नु शिक्षा ऐन, एकापट्टि लेख्नु शिक्षा ऐन, अर्कोपट्टि लेख्नु शिक्षा ऐन 2028 आठौँ संशोधन एकापट्टि, अर्कोपट्टि लेख्नु राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, हेर्नु है 2076। यो दुईटाले फरक फरक व्यवस्थापन छ। यसले के भन्छ भने प्रारम्भिक बाल विकासदेखि 8सम्म आधारभूत भन्छ, 8सम्म आधारभूत भन्छ। यसले के भन्छ? कक्षा 1 देखि 8सम्म आधारभूत भन्छ, कक्षा 1 देखि 8सम्म आधारभूत। अब दुईटामा फरक भयो कि भएन? ल भन्नु साथीहरू, ल भन्नुहोस् है, के फरक रहेछ थाहा भयो? के फरक रहेछ थाहा भयो? यसले भन्छ बाल विकासदेखि नै 8सम्मलाई आधारभूत भन्छ, यसले भन्छ 1 देखि 8सम्मलाई आधारभूत। अब कुरो बुझ्यो है? बुझ्नुभयो साथीहरू? अब बाल विकास भने चाहिँ के हो भन्नुभएको छ? बाल विकास भनेको यहाँ हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ बाल विकासलाई भने, बाल विकास 1 वर्ष अगाडिको है, 1 वर्ष अवधिको एक कक्षाभन्दा पहिले, इसिडी भन्छौँ नि हामी है, एक कक्षाभन्दा पहिले, एक कक्षाभन्दा पहिले, एक कक्षाभन्दा पहिले, एक कक्षाभन्दा पहिले एक वर्ष अवधिको, एक वर्ष अवधिको भनेर भन्छौँ है। त्यसैले शिक्षा ऐन आठौँ संशोधन भन्यो भने बाल विकासदेखि 8सम्मलाई आधारभूत भन्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्यो भने 1 देखि 8सम्मलाई आधारभूत भन्ने। यति कुरा बुझ्नु होला। इसिडी भन्छौँ, प्रारम्भिक बाल विकास। बाल विकास भनेको एक कक्षाभन्दा पहिले चाहिँ 1 वर्ष अवधिको शिक्षा दिइन्छ, त्यसलाई प्रारम्भिक बाल विकास भनिन्छ। प्रारम्भिक बाल विकासदेखि 8लाई आधारभूत भन्ने। यसमा यसले के भन्ने? 1 देखि 8लाई आधारभूत भन्छ है त। यसले 1 देखि 8सम्मलाई आधारभूत भन्छ। अब यस्तै संरचनामा अगाडि बढिरहेको छ। अब हालको संरचना भन्यो भने यसलाई मान्ने, ऐन अनुसार भन्यो भने यसलाई मान्ने। अब हालको भन्यो भने रिसेन्ट डाटा यही नै हो साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। ल साथीहरूलाई आजको कक्षा मैले लगभग यति नै गरेँ। त्योभन्दा अगाडि पढ्दाखेरि हामीले नेपालमा सङ्घीय संरचनामा शिक्षाका विभिन्न मन्त्रालय है, शिक्षा सम्बन्धी विभिन्न यी कुराहरू हेर्नु है, यस्ता कुराहरू हामी पढ्छौँ अर्को कक्षामा। विभिन्न यी दरबन्दीहरू होइन, शिक्षा सम्बन्धी विभिन्न कार्यालयमा चाहिँ को सुरु स्थापना, दरबन्दी, महाशाखा, शाखा होइन, कतिवटा शाखा महाशाखाहरू रहेका छन्, सङ्गठन भन्छन् यसलाई होइन। विभिन्न कार्यालयहरूमा यसरी तपाईँलाई तालिका, यसरी तालिका फर्मेटमा कसैले दिए छैन साथीहरू, यसरी मैले यसरी राखिदिएको छु यहाँ है। ल यी कुराहरू हामी अर्को कक्षामा पढ्छौँ। आजलाई शिक्षाको सङ्गठनको कुरा हामीले हेऱ्यौँ। यसलाई स्क्रिनसट गरेर राख्नु होला।
तपाईँहरूले, र कक्षा कस्तो लाग्यो त्यो पनि भन्नु होला है त।